सरकारले खस्किँदै गएको शिक्षा क्षेत्रलाई उकास्न नयाँ नीति जारी गरेको छ। गत कार्तिक 18 गते राष्ट्रिय शिक्षा नीति 2076 जारी गरेको हो। नयाँ नीति जारी गर्नुको मूल उद्देश्य शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्तिको विकास गर्नु र सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमूलक बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्नु नै रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ।
प्राविधिक शिक्षा, उच्च शिक्षा, माध्यमिक शिक्षा, आधारभूत शिक्षा सबै हामीले त्यसलाई सब सेक्टर भन्छौँ। त्यो सबैलाई समेट्ने एउटै नीति र त्यसपछि तिनै तहका सरकारलाई काम गर्नको लागि सहज हुने किसिमको चाहिँ नि पनि एउटै नीतिले काम गर्ने भएको हुनाले नीतिहरूलाई एकीकृत गरेर अनि परिवर्तित परिवेश अनुसार त्यसमा समावेश गर्नुपर्ने कुराहरू चाहिँ नि समावेश गरेर राष्ट्रिय शिक्षा नीति नेपाल सरकारले जारी गर्यो।
राष्ट्रिय शिक्षा नीति 2076 जारी भएसँगै शिक्षातर्फ तिनै तहका सरकारको जिम्मेवारी स्पष्ट भएको छ। यो राम्रो पक्ष हो, तर नयाँ नीतिमा पनि धेरै बुँदाहरू विगतकै नीतिको प्रतिलिपि जस्तै देखिएको र यसले कुनै पनि प्रगति हासिल नहुने जानकारहरू बताउँछन्।
एक दुईवटा कुराहरू बाहेक अरू खासै तात्विक कुराहरू भिन्नता त छैन, किनभने सरकार फेरिएपछि नयाँ नयाँ कुरा पोलिसी ल्याउने जुन किसिमको एउटा परम्परा छ त्यसैको कन्टिन्युटी जस्तो चाहिँ मलाई लाग्छ।
नयाँ नीति अन्तर्गत सबैमा प्राविधिक शिक्षाको पहुँच, प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिमको क्षेत्रमा संस्थागत विस्तार गरी सिप विकासमा जोड दिँदै रुचि राख्ने सबैका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास अवसर उपलब्ध गराउने व्यवस्था समावेश गराइएको छ। सोही नीतिमा उच्च शिक्षाको प्रभावकारी नियमन तथा व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठनको व्यवस्था गरिएको भनिए पनि यो कत्तिको प्रभावकारी होला त भन्ने विषय भने अन्यलमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।